छोटो समयमा चाहिँ त अनि सिद्धिने खालको चाहिँ विकासको चाहिँ त अनि कामहरू चाहिँ यो सरकारले चाहिँ त अनि ल्याउनु चाहिँ जरुरी छ। यो बजारमा चाहिँ त अनि के कर्मचारीहरूको सेलेरी होइन, सेलेरी चाहिँ त अनि बढ्ने चाहिँ 25% सम्मको चाहिँ हल्ला आइरहेछ। त्यसको साटो चाहिँ त अनि 10-12% सम्म मात्रै चाहिँ त अनि के बढेदेखि चाहिँ महँगी होइन, महँगीहरू चाहिँ त अनि के बढ्दैन पनि खासै त्यति साह्रो र चाहिँ सबै समूहहरूलाई चाहिँ त अनि के समेट्ने खालको चाहिँ बजेट चाहिँ त अनि ल्याउनु चाहिँ अत्यन्त आवश्यक छ।
अब अहिले हालसालै नयाँ सरकार गठन भएदेखि यो पहिलो बजेट प्रस्तुत गर्दैछ हाम्रो नयाँ सरकारले, हैन। अब जनताको आशाहरू धेरै छन् र चाहिँ सरकारमाथि विश्वास पनि धेरै गरेछन्। अब आउने बजेटले देशमा सर्वसाधारणले सजिलो तरिकाले सरसामान आफ्नो पाउनु पर्यो, व्यापारीको चाहिँ पिरमर्काहरूको समाधान हुनु पर्यो, हैन। र जनतालाई सुविस्ता हुने गरी, जनताले केही राहत पाउने गरी बजेट ल्याउनु पर्यो। जस्तै अब कृषिको बेलामा खादमल बिउ बिजन पाउनु पर्यो जनताले, हैन, सुपथ मूल्यमा पाउनु पर्यो। अहिले इन्धनको जुन मूल्य वृद्धि भइरहेछ त्यसमा चाहिँ मूल्य समायोजन गर्नु पर्यो। त्यो ढुवानी अहिले डिजलको मूल्य वृद्धिले गर्दाखेरि ढुवानी भाडा बढेकोले हरेक सामानको चाहिँ मूल्य बढिरहेको छ खाद्यान्नमा। त्यसले गर्दाखेरि सरकारले अहिले इन्धनको मूल्यमा पनि कटौती गरेर जनतालाई सर्वसुलभ मूल्यमा सबै सामानहरू उपलब्ध गराउनु पर्यो र व्यापारीको पनि यसमा पिरमार्काहरू धेरै छन्, त्यो चाहिँ त्यसलाई पनि समाधान सरकारले गर्नुपर्छ भन्ने जस्तो र यो बजेटले चाहिँ सबैलाई समेट्ने गरी ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ।
बजेट चाहिँ नेपालमा बजेट 2008 सालबाट आउँदै हुँदै गर्दाखेरि नेपालमा रोजगारी सिर्जना गर्ने, शिक्षामा गुणस्तरीयता ल्याउने भन्ने त भनियो, तर वास्तवमा त्यो बजेटलाई कतिको कुन कुन क्षेत्रमा लगानी भइरहेको छ होइन, त्यो चाहिँ के कस्तो मोनिटरिङ हुने कामहरू त्यो नभएर हो। जस्तै अब बजेटको यो चाहिँ कुन क्षेत्रमा बढी आउँदाखेरि भन्दाखेरि एक नम्बरमा के हुन्छ भन्दाखेरि युवाहरूलाई सिपहरू वृद्धि गर्नका लागि, जस्तै अब अन्टरप्रेनरसिप उद्यमशीलता रिलेटेड ट्रेनिङहरू प्रदान गर्नका लागि होस् कि या स्टार्टअपहरू, जस्तै युवा उद्यमीहरू कैयौँ उद्यम गर्न चाहन्छन् तर उनीहरूलाई के छ भन्दाखेरि यो करको दर नै नेपालमा बढी छ, 39% तिर्नुपर्छ, त्यो कर हाई छ। त्यसले गर्दाखेरि उदाउँदै गरेका जो स्टार्टअपहरू छन्, जो अन्टरप्रेनरहरू छन्, उनीहरूलाई के छ भन्दाखेरि एकदमै समस्या छ। बजारमा एकदमै नेपालको अर्थतन्त्र नै एकदमै निराशा अवस्थामा हुँदै गर्दाखेरि युवाहरूमा अहिले राजनीतिक रूपमा पनि वितृष्णा, सँगसँगै चाहिँ उनीहरूले चाहिँ एउटा शिक्षामा पनि क्वालिटी पाउँदैनन् र क्वालिटी पाउँदा पाउँदै पनि के हुन्छ भन्दाखेरि जुन उनीहरूले पाएको शिक्षा हुन्छ त्यो चाहिँ रोजगारीसँग तादात्म्यता हुँदैन, एकदम त्यो नमिलेको हुनाले चाहिँ उनीहरूलाई वितृष्णा छ भनौँ न। त्यो भएको हुनाले अहिलेको बजेट मलाई कस्तो आइदियो जस्तो लाग्छ भन्दाखेरि युवाहरू सिपलाई विशेष जोड दिनु पर्यो, पढाइलाई मात्रै भएन सिपलाई पनि दिनु पर्यो र उत्पादनलाई एकदमै प्रायोरिटी दिनु पर्यो। त्यसपछि उद्यमशीलतालाई पनि ध्यान दिनु पर्यो, किनभने उद्यमशीलता भन्ने कुरा त्यसले गर्दाखेरि देशको समृद्धि, आर्थिक समृद्धि चाहिँ एकदमै एकदमै राम्रो हुन्छ भन्ने जस्तो मलाई चाहिँ त्यो लाग्छ।
त्यही हो, अब पछाडि परेको वर्गहरूलाई लक्षित गरेर अब त्यही उत्पादनमूलक क्षेत्रतिर बढी आइदिएको भए अलि पछाडि परेको वर्गहरूलाई अलि अगाडि उकास्नलाई सजिलो हुन्थ्यो।
अब हामीले बजेट भाषण 4 घन्टा 5 घन्टा 6 घन्टा हामी सुन्छौँ हैन, हिजो पनि सुनेको हो, अब अहिले पनि पर्सि 8-15 गते सुन्छौँ नै। तर यो जसरी सुन्छौँ नि, सुन्दै गर्दा जसरी विकास देश एक हिसाबले विकासका हिसाबले होस्, रोजगारीका हिसाबले होस्, हामी सम्पन्न भएको अनुभूति हुन्छ क्या। तर अहिलेको आउने बजेट बरु सानो होस् तर ती सबै कामहरू चाहिँ पूर्ण हुने खालको चाहिँ बजेट आइदियोस् भन्ने लाग्छ।
बजेट यस्तो किसिमको भइदिनुपर्छ जस्तो लाग्छ मलाई, जसले एउटा कर्मचारीले घुस खान नसकोस् है, किनभने उसले आफ्नो परिवार पाल्न पुग्यो भने त उसले घुस खाँदैन नि त। घुस अहिले चलिरहेछ, किन चलिरहेछ त भन्ने कुरा आउँदाखेरि चाहिँ बजेटकै कारण हो। सोचेभन्दा एकदम कम तलबमा काम गर्नुपर्ने, कामको प्रेसर धेरै, पैसा कम, अनि विदेश जानुपर्ने बाध्यता, त्यसलाई चाहिँ निर्मूल पार्न सक्यो सरकारले। यदि एउटा परिवारलाई चाहिँ राम्ररी उसको बच्चालाई शिक्षा दीक्षा दिन पुग्ने, आफूले खान पुग्ने र परिवार सुखी परिवार बाँच्न पुग्ने तलब आउन सक्यो, ग्रासरुटबाट एउटा पिएनदेखि लिएर सानो सानो जब गर्नेहरूसम्म गर्न सक्यो भने राम्रो, एकदमै धेरै राम्रो हैन। त्यसपछि चाहिँ देश पनि बन्छ, अनि कर्मचारीलाई जागिर खाने जाँगर पनि चल्छ। त्यहीमा पनि बजेटमा अर्को के पनि भन्न चाहन्छु भने तपाईँहरूको बजेटको क्वेसन आ भएर म त इन्फर्मल सेक्टरको नेतृत्व गर्ने मान्छे हो। इन्फर्मल सेक्टरलाई पनि होइन, इन्फर्मल सेक्टरलाई तोकिएको तलब चाहिँ दिन सरकारले बाध्य बनाउनु पर्छ। कारखाना अनि कुनै पनि उसमा सेक्टरमा गएर तलब पुरै पाएको छ कि छैन होइन, न्यूनतम वेतन समेत नपाएको अवस्था छ। नर्सहरूले फोकटमा काम गरे जस्तो अवस्था छ। हस्पिटलहरूले धेरै धेरै पैसा उठाउने, बिचरा नर्सहरूलाई सानो तलबमा काम गर्नुपर्ने, रातभरि रातभरि ड्युटी गर्नुपर्ने, यस्तो अवस्थाबाट मुक्त गर्न सक्यो र त्यही नर्सहरूलाई राम्ररी क्राइटेरिया तोकेको एरियामा पुर्याउन सक्यो र बजेट राम्रो दिन सक्यो भने चाहिँ यो बजेटले काम गर्ला जस्तो लाग्छ। धन्यवाद।